टाइगर हिल जाँदा
यो चाहिँ सुकेटार है।
सुकेटार, यो सुकेटार आइपुग्यो। अब हाम्रो लक्ष्य साह्रै टाढो छैन, नजिकै नजिक आइसकिसक्यो है।
नजिक नजिक हुँदै जाँदैछ।
यहाँ हाम्रो अनुभवी दाजु पनि हुनुहुन्छ यहाँ, सञ्जीव दाजु।
सुकेटार आइपुगिसक्यो हामी।
त्यो कस्तो पाउनु भयो आजभन्दा अगाडि र आजमा यो बाटोको चाहिँ फरक?
धेरै डेभलप। अब के भन्ने, यता हामी बाइकमा पनि आउनु नसक्ने स्थिति थियो। तल ताप्लेङदेखि नै हिँडेर जान्थ्यो मान्छेहरू है, मानिसहरू।
हजुर
एकदमै अप्ठ्यारो बाटो त। यहाँ एउटा सानो एयरपोर्ट पनि छ, सायद छ नै, तर त्यो ठुलो एयरपोर्ट चाहिँ होइन, सानो डोमेस्टिक।
हजुर। अच्छा, भनेपछि जुन तपाईँले हेलिप्याड है,
अब चाहिँ कच्चा बाटो।
हजुर
हेलिप्याड भनेपछि त्यो जस्तै अब कतिजना टुरिस्टहरू घुम्नु अब ताप्ने जुन सरी यहाँ जो पाथिभरा दर्शन गर्न आउनेहरू जो हेलिकप्टर मार्फत आउँछ होइन, उनीहरूको चाहिँ मतलब कहाँबाट चढ्नुपर्ने हुन्छ?
हजुर हजुर। उहाँहरू भद्रपुर
भद्रपुरबाट है।
अन्त प्राइभेट हेलिकप्टर छ भनेदेखि त अब नेपालभरि कुनै पनि एयरपोर्टमा चढ्नु लागेको यो नै हो एयरपोर्ट चाहिँ, यो पछाडि एयरपोर्ट छ।
अच्छा
अहिले त बारहरू पनि भयो।
ए यहाँ यता एयरपोर्ट।
हजुर हजुर, यो पछाडि हामी देख्न सक्छौँ होला सायद।
अच्छा अच्छा
त्यो एकदमै अहिले हामी लेकमा आइपुगे जस्तो भइरहेछ।
अच्छा अच्छा
यो धुप्पीहरू देख्नुहुँदैछ है।
हजुर। के मजाको धुप्पी रहेछ हेर्नुहोस् है, धुप्पी एकदम कति सुन्दर देख्नु।
हामी जानुपर्ने चाहिँ त्यो डाँडाहरू काटेर हो, ऊ त्यो डाँडा हो, त्यो डाँडाहरू हो।
हजुर, त्यो डाँडा पनि काट्नुपर्छ है।
हजुर,
अच्छा,
के हो यो त अन्त?
यो धुप्पी।
यो अन्तिमै हो, यहाँदेखिको उता नेपालको कुनै अन्य ठाउँ जाने छैन,
अर्को डिस्ट्रिक्ट होइन, अब अर्को देश भेट्दा चाइना भेट्छ।
हजुर, अर्को देश मात्रै है।
हजुर चाइना, तर कनेक्टिभिटी छैन। तपाईँको हिमालयन अब हाम्रो यस्तो गोरेटोहरू छ, एकदमै अप्ठ्यारो, घोडा खच्चडले काम गर्छ।
हजुर। अहिले जस्तै त्यो मान्छेले बोकेर लान्छ नि, जस्तै कतिजना त्यो सिस्टम छ है अझै।
त्यो सिस्टम छ छ छ छ छ। अब यहाँदेखि कतिवटा गाउँ जानु 3 दिन 4 दिन पनि लाग्छ हिँडेर।
अच्छा, यहाँदेखि चाहिँ अब पक्का सडक चाहिँ छैन है यहाँबाट।
पक्का सडक अब यो अलिक माथि हुनसक्छ, यो तल्लो फेदीसम्म
केटाहरू यहाँ
ए
नहुनु पनि सक्छ, किनभने मलाई पनि के जानकारी भएन।
ए अच्छा अच्छा।
केटाहरूले बाइक कुदाउनु सकेन धुलो उडेर।
ल हेर्नुहोस्, यहाँ बाटो पनि एकदमै अब चाहिँ कच्चा बाटो छ है, एकदमै कच्चा बाटो।
बाइकवालाहरूलाई छोडिदिउँ बाटो है।
यहाँबाट चाहिँ अहिले बनाउँदै रहेछ, फिलहालमा बनाउँदै रहेछ।
यतिकै बाटो भने गाडीलाई केही प्रब्लम हुँदैन।
यत्तिकै नै कच्चै बाटो भए पनि
पानी परेको खण्डमा चाहिँ फेरि जान सकिँदैन,
बाटो चाहिँ एकदमै यस्तो रहेछ। हाम्रो यहाँ बाइकर बोइजहरू पनि आउँदैछ।
बाइकरहरू अलिकति साइड दिउँ।
यो चाहिँ अब हामी सुकेटारमा चाहिँ छौँ अहिले एट प्रेजेन्ट। अझै यस्तो निकै दूरी नै रहेछ। हामीले यसो बुझ्दाखेरि हाम्रो रोजितजीले भिडियो गर्नुहुँदैछ।
अब हामी आधी घन्टाभन्दा बेसी लाग्छ हामीलाई तल्लो फेदी पुग्नु।
तल्लो फेदी पुग्न आधी घन्टा।
तल्लो फेदी पुग्नु चाहिँ अब यहाँबाट लगभग आधी घन्टा
त्यहाँ ऊ लाग्यो केटा, लाग्यो।
त्यहाँबाट पनि हामी फेरि 1-1.5 घन्टा हिँड्नुपर्छ माथिल्लो फेदी पुग्नुको लागि।
अच्छा,
त्यहाँ बास बसेर भोलि बिहान हामी 2-2.5 घन्टा 3 घन्टा उकालो हिँड्नुपर्छ फेरि मन्दिर पुग्नुको लागि।
समय लाग्छ है।
त्यहाँबाट चाहिँ
अच्छा,
आज हामी माथिल्लो फेदीसम्म हिँडेर 1 घन्टा हिँड्नु सक्यौँ भने चाहिँ, 1-1.5 घन्टा हिँड्नु सक्यौँ भने चाहिँ भोलि हामी बिहान अलिक छिटै उसमा समयमा पुग्छौँ।
पुग्न सक्छ।
हजुर,
यहाँ बाटो अल्मलियो है, कता हो बाटो, यता हो कि राइट हो कि लेफ्ट हो? राइटै हुनुपर्ने है, यतै हो जस्तो लाग्यो।
हुनुपर्ने त्यस्तो छ। हामी जानुपर्ने त्यो जग्गाहरू हो, ऊ त्यो कटिङ गरेर देख्दैछ नि त्यो डाँडा, ऊ त्यो माथि डाँडा चाहिँ ऊ त्यो ठुलो डाँडा
ए हजुर हजुर, त्यहाँ है ऊ पर। अच्छा अच्छा, यो यो उयो उयो ठुलो डाँडा
अहिले पुग्नुपर्ने,
माथिको माथिको, हजुर हजुर,
यो आम्बो, यो
अहिले नै कि भोलि पुग्नुपर्ने?
भोलि पुग्नुपर्ने त्यो
ए
यो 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 आम्माम, त्यहाँ है, त्यहाँ।
ठुलो डाँडा चाहिँ हो पाथिभरा। त्यो तिनवटा देख्दैछ नि ठुलो चाहिँ, अल्गो चाहिँ
अच्छा अच्छा,
तपाईँको हेर्नु भने नेपाली टोपी यस्तो छ, सिधा माथि उठेको, माथि चट्टै काटेको प्लेट्यु,
अच्छा अच्छा,
अच्छा,
हामी इङ्ग्लिसमा प्लेट्यु भन्छौँ है, नेपालीमा सजिलो बुझ्ने भन्दा चाहिँ त्यो डाँडा नेपाली टोपी यस्तै छ, ठाडो उकालो माथि गएर
हजुर हजुर।
एकदमै राम्रो ठाउँ रहेछ है।
मैदान।
थापाजीले एकदमै राम्रोसँगले यो चाहिँ देखाइदिने, किनभने हामीलाई पनि एउटा मेमोरेबल हुन्छ। यो बाटोहरू चाहिँ एकदमै राम्रो रमाइलो किसिमको बाटोहरू रहेछ।
एकदमै यहाँनिर यो पहाड जुन त्यहाँ हामीले देख्दैछौँ, यो ठुलो पहाड जुन छ त्यहाँनिर चाहिँ हामी पुग्नुपर्छ भनेर भन्दैछ है। यहाँ त्यो पहाडमा चाहिँ हेरौँ अब कति समय लाग्छ अझै पनि आज।
त्यो कटिङ गरेको चाहिँ हाम्रो बाटो हुनसक्छ।
ए अच्छा, त्यो काठो कटिङ गरेको पर।
अच्छा, त्यो बाटो भएर त्यो माथि त्यो डाँडाको, त्यो डाँडा चाहिँ हाम्रो डेस्टिनेसन, लास्ट डेस्टिनेसन डाँडाको टुप्पा।
अच्छा, ए अच्छा अच्छा,
त्यहाँ चाहिँ अझै पनि 2.5-3 घन्टा हिँड्नुपर्छ। गाडी जाने कुनै सम्भावना छैन, गाडी स्कुटी बाइक केही जाँदैन, सायद जानु पनि दिँदैन होला, त्यो इकोसिस्टम बिग्रिन्छ या कतिवटा कारण होला आफ्नो त्यो मन्दिरको पनि नियमअनुसार।
अझै हिँड्नुपर्छ, छैन केही जाँदैन है। ए अच्छा अच्छा,
यो केबल लाइन यहीँ लाउने चर्चा परिचर्चा चल्दैछ अहिले, तर यसको अब सुन्दरीकरण बिग्रिन्छ र कतिवटा रोजगार पनि हटिन्छ चालक दलको, र जुन चाहिँ ट्र्याकिङ हामीले गर्दैछौँ त्यसको मजा पनि हराउँछ भनेर स्थानीयवासीहरूले चाहिँ विरोध गर्दैछ यसको जोडतोड।
ए हजुर। अँ। ए, केबल तारको चाहिँ।
अच्छा अच्छा, अस्ति जुन तनाउ भइरहेको यो कारण चाहिँ यो है।
हजुर हजुर हजुर, कारण चाहिँ त्यो हो। किन हामी यो जुन चाहिँ बाटोमा हिँडेर जाँदैछौँ हामीलाई अर्कै मजा छ है।
ए। अँ अँ
यो हजारौँ लाखौँ मान्छे जान्छ वर्षमा र लाखौँ मान्छेले करोडौँ खर्च पनि गर्छ।
अँ
त यहाँको एउटा
अँ
रेभेन्यू पनि कलेक्ट।
रेट भयो है।
अँ।
अब भोलि गएर हामीलाई टक्कै यहाँ तल ताप्लेजुङबाट, तल काभेरी खोलाबाट या ताप्लेजुङबाट केबल कारमा बसेर पैसा लियो भने कुनै कम्पनीले त्यो त कमसेकम पनि 2000 करोडभन्दा माथिको प्रोजेक्ट हो।
अच्छा। अँ
यो कम्पनी बाहिरकोले हाल्छ या अरबपतिले हाल्छ, अनि त्यो पैसा त सिधै अरबपति खातामा जाने भयो नि।
अँ अँ।
अनि यो डिस्ट्रिब्युट भएन क्या, जेनेरेसन भएको यो
यहाँ
हजुर।
हाम्रो विकास भएन।
क्षेत्रको कुनै विकास भयो।
अहिले चाहिँ विकास जुन चाहिँ हुँदैछ, कसैले होटल खोल्दैछ, कसैले के गर्दैछ, कसैले होइन ट्र्याकिङ, कसैले सक्नेले त मान्छेलाई बोकेर पनि लान्छ 100 रुपियाँ केजी गरेर, बुझ्नुभयो त?
विकास छैन। अँ अँ
त्यो तल्लो फेदीबाट माथिल्लो फेदीबाट हिँड्नु सक्नुहुन्न।
अँ अँ।
तपाईँको के 50-60 केजीको तपाईँ हुनुहुन्छ भने 6000 लाग्यो,
आमा, 6000 लाग्छ?
100 रुपियाँ एक केजीको।
100 रुपियाँ केजी।
हजुर, बुढाबुढीहरूलाई बोकेर पनि लान्छ।
अच्छा अच्छा।
अनि त्यस्तो त्यो सबै माने हराएर जान्छ नि त।
ए।
अनि त्यसले गर्दा यो केबल कार चाहिँ हुनु चाहिँ अब एउटा डेभलपमेन्ट हो हेर्नुको लागि, अब हामीलाई पनि सुविधा होला, आउनेलाई पनि, पर्यटकलाई पनि।
हजुर। अँ,
तर यो जुन चाहिँ स्थानीयवासीको एउटा इन्कम सोर्स छ त्यो चाहिँ हराएर जान्छ र कुनै अरबपति क्यापिटलिस्टको गोजीमा पस्छ सबै पैसा जति।
हजुर। अँ,
र हामीलाई पनि अब हामी यसरी आउँदैछौँ, हामीलाई त मलाई त अब यसरी आउँदै मजा लाग्दैछ।
हजुर हजुर।
अब कुनै प्लेनमा चढेर आउनु के चढेर आउनु हो भने त सायद हामीलाई आइपुगे थाहा पनि हुँदैन।
अँ, थाहा हुँदैन।